हेलो नमस्ते सम्पूर्णलाई, म दिप राई पिगी भाइबाट आज पनि एकदमै महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ 2.5 र 3 नम्बर चारो कसरी हामीले सुँगुरलाई राखेर दिनेछौँ। यहाँ हुनुहुन्छ क्यामेराम्यान ओम दाई र म दिप राई पिगी भाइबाट। आउनु दाई। हामीले चाहिँ सुँगुरलाई यस्तो कन्टेनरभित्र राखेको हुन्छ। यो भित्र चाहिँ तपाईँको अहिले चाहिँ यो 6 नम्बर कोठा हो र यो 5 नम्बर कोठा हो। म तपाईँलाई पहिला 5 नम्बर कोठामा गएर देखाउँछु। यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ चाहिँ सुँगुर एकदमै राम्रो छ। तपाईँले देख्नुहुन्छ यो सुँगुर चाहिँ तपाईँको लगभग आज 45 दिन भयो। 45 दिनको सुँगुरले चाहिँ तपाईँको 2.5 चारो खान्छ। 2.5 चारो चाहिँ अलिकति यस्तो खालको हुन्छ, देखाउनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक सेतो खालको हुन्छ, यस्तो खालको हुन्छ। यो चाहिँ अलिक मैलाको जस्तो हुन्छ भनौँ न। अस्ति तपाईँले देखाएको चाहिँ 2 नम्बरको थियो, त्यो चाहिँ अलिक मसिनो डल्लोमा थियो। यहाँ देख्न सक्नुहुन्छ यो सुँगुर पनि एकदमै हेल्दी छ। अराउन्ड यो सुँगुर चाहिँ तपाईँको अस्तिको 7-8 केजी थियो भने यो चाहिँ लगभग तपाईँको 12 देखि 15 केजीको छ होला यो सुँगुर। तपाईँ यो चाहिँ 45 दिनको भयो। अनि तपाईँले यो सुँगुर यसरी राख्दाखेरि चाहिँ छिटो बढ्छ। अब तपाईँहरूले कहिले भन्नुलाई यो के राखेको भनेर, यो चाहिँ तपाईँको पछि सुँगुर ठुलो भएपछि कान खाने, पुच्छर खाने यताउता हुन्छ। त्योभन्दा त्यसको लागि चाहिँ हामीले प्रोटेक्सनको लागि राखेको। योले यसरी झुन्डायो भने चाहिँ सुँगुर यसलाई खाने धेरै ट्राई गर्छ र यसलाई खाँदाखेरि चाहिँ साथीहरूको कान खाँदैन। यो सबै यता देख्नुभएको सबै सुँगुरहरू चाहिँ तपाईँको 2.5 चारो खाने हो। तपाईँलाई म फेरि अर्को रुममा पनि गएर देखाउँछु। तपाईँलाई म अर्को रुममा लाँदैछु। यताबाट आउँदै हेर्नुहुन्छ हाम्रो ओम दाइ र म। अब हामीले तपाईँलाई फेरि 2 नम्बरै 2.5 चारो खाने देखाउँदैछु। यहाँ चाहिँ तपाईँको यो चारो पनि 2.5 हो, 2.5 चारो यो पनि। यहाँ पनि देख्नुहुन्छ सुँगुर एकदमै हेल्दी छ र यो सुँगुरहरू चाहिँ यसरी राख्दाखेरि तपाईँ सुँगुर एकदमै छिटो बढ्ने र रोग कम लाग्ने र हामीले यसरी केयर गरेको चाहिँ कोरियामा एकदमै राम्रो हुन्छ। र मैले यहाँ काम गरेको लगभग 8 देखि 9 वर्ष भइसक्यो र मेरो पनि यस्तै योजना छ, पछि तपाईँहरूले होइन आफूले गर्यो भने हुन्छ र यसरी गर्न सकियो भने धेरै नै राम्रो हुन्छ। हामीले यो भयो तपाईँलाई मैले देखाएको 2.5 चारो खाने। अब म तपाईँलाई देखाउन जाँदैछु चारो चाहिँ 3 नम्बरको चारो खाने सुँगुरहरू देखाउन जाँदैछु। यो तपाईँले अझै देख्नुभएको चाहिँ 2 नम्बर हो, 2.5 हो। चारो पनि हेर्नु होला, यो चाहिँ अलिकति सेतो छ, 2.5 हो। यो 2.5 अलिक सेतो हुन्छ, अलिकति कस्तो भन्नु च्याख्ला जस्तो हुन्छ, नेपालमा च्याख्ला जस्तो च्याख्ला च्याख्ला टाइपको हुन्छ होइन। अब तपाईँलाई म देखाउँदैछु 3 नम्बर चारो खाने सुँगुरको बच्चाहरू। यो भयो 5 नम्बर कोठाको हो। यो 5 नम्बर लेखिरहेको छ, कोठा 5 नम्बर लेखिरहेको छ। अब तपाईँलाई म 6मा चाहिँ हामीले अहिले 3 नम्बरको सुँगुर चारो दिइरहेको छौँ। अब यो चाहिँ तपाईँको 3 नम्बरको चारो भयो। यो 3 नम्बरको चारो चाहिँ कस्तो हुन्छ भने हेर्नु, अघिभन्दा अलिकति धमिलो कलरको हुन्छ, अँध्यारो कलरको हुन्छ। यो चाहिँ पुरै मकैलाई पिसेर मात्रै लिएको हुन्छ र यस्तो चारो र यसरी दिएर राख्यो भने चाहिँ सुँगुर एकदमै राम्रो बढ्छ बच्चाहरू चाहिँ। यसलाई चाहिँ कन्टेनर भन्छ, तपाईँलाई मैले पनि भनेको थिएँ। कन्टेनरमा यसरी राख्दा एकदमै राम्रो हुन्छ। यता देख्नुहुन्छ यो चाहिँ तपाईँको लगभग अब चाहिँ यिनीहरू चाहिँ 15 देखि 20 केजी भइसक्यो सबै बच्चाहरू चाहिँ। तपाईँले यसरी सुँगुर राख्नुभयो भने धेरै राम्रो हुन्छ। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला। र मैले अघि जाँदा चाहिँ भन्नु भुलेको छु, सम्पूर्णलाई मेरी क्रिसमस। आज क्रिसमस हो डिसेम्बर 25। तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा गएर आफूले मनाउनु होला। विदेशमा हुनुहुन्छ भने चर्च कहीँ नजिक हुन्छ भने त्यता गएर मनाउनु होला। म पनि कोरियामै छु, तर मेरो चाहिँ आज बिदा छैन, म काममा छु, त्यही भएर आज भिडियो बनाउनु एकदम व्यस्त छु। अनि तपाईँलाई म के भन्छु भने मेरो विन्टर भाइब चाहिँ छिटै आउँदैछ। विन्टर भाइब चाहिँ तपाईँको लगभग मैले डेट पनि तोकिसकेको छु, जनवरी 7 to 8 अथवा म्याक्सिमम् लेट भयो भने जनवरी 10 भित्र आउँछ। विन्टर भाइबमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यही सुँगुरलाई हामीले अर्को डिपार्टमा लाँदाखेरि कसरी लाँदछौँ होइन, कसरी लैजान्छौँ र कसरी राख्दैछौँ र त्यो सबै चाहिँ हामीले बाटोमा सब क्यामेराले रेकर्ड गरेर तपाईँहरू बिच प्रस्तुत गर्नेछु विदाउट एनी एडिटिङ। र तपाईँलाई म फाइनली के भन्छु भने यसरी नै सम्पूर्ण साथीभाइले सुँगुर राख्न सक्यो भने हाम्रो किसान साथीहरूले मनग्गे प्रफिट कमाउन सकिन्छ। यता देख्नुहुन्छ यहाँ पनि पुरै त्यस्तै 3 नम्बर चारो खाने हो। र म तपाईँलाई फेरि उतापट्टि गएर देखाउनेछु। चारो हामीले 2.5 चाहिँ बोकेर दिनुपर्छ भने यो 3 नम्बर चारो चाहिँ कस्तो, यहाँ सेन्सर हुन्छ। यो सेन्सर तपाईँलाई म देखाउनेछु। सेन्सर चाहिँ यस प्रकार हुन्छ। सेन्सर यसरी राखेको हुन्छ। सेन्सर चाहिँ यो देख्नु भएको सबै सेन्सर, यो तल कालो बटनमा थिचेपछि आफै अफ हुन्छ। यसरी यो भरिसकेपछि त्यो चारो सबै झर्ने हो। र यो बच्चाहरू चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले पनि यसरी नेपालमा गर्नु सक्नुहुन्छ। त्यसरी राख्दाखेरि चाहिँ सुँगुरलाई हामीले एकदमै फाइदाजनक हुन्छ। यो सेन्सरमा चारो झरिसकेपछि आफै यो भरिएपछि आफै अफ हुन्छ।
र तपाईँले देख्नुहुन्छ सुँगुर एकदमै हेल्दी छ, राम्रो छ। र यो जम्मा 45 दिनको सुँगुर हो। 45 दिनको सुँगुर लगभग तपाईँको 15 देखि 20 केजी छ। तपाईँले यसरी नै राख्नु चाहियो भने, यसरी नै गर्नु भने धेरै फाइदा हुन्छ। र अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन भने गरिदिनु होला।